नमस्ते। स्वदेश तथा परदेशमा रहने मेरा सम्पूर्ण स्वप्निल हृदयहरूलाई म नमस्कार गर्दछु। आज मैले एउटा सानो कविता लेखेको छु। यो सहरिया परिवेश र हाम्रो जिन्दगीसँग सम्बन्धित छ यो कविता, र कविताको शीर्षक छ चल्दैछ जिन्दगी आमा। प्रभातमै आफ्नो गन्तव्यतर्फ लम्किएको आफ्नो छोरालाई हेर्दा मेरी आमालाई लाग्दो हो, मेरो छोरा तिमी कति परिश्रमी छौ भनेर। मेरी आमालाई लाग्दो हो, मेरो छोरा तिमी कति परिश्रमी छौ भनेर। मेरी आमा करिब 70को दशक काट्नु भएको मेरी आमालाई म कसरी दुखी बनाउन सक्छु होला र? करिब 70को दशक काट्नु भएको मेरी आमालाई म कसरी दुखी बनाउन सक्छु होला र? आमा, यो सहर हो, यहाँ मान्छेभित्र मानवता र आत्मीयता गुमनाम हुँदै गएको छ। आमा, यो सहर हो, यहाँ मान्छेभित्र मानवता र आत्मीयता गुमनाम हुँदै गएको छ। भरोसा देखाएर रमिता हेर्नेहरूको बडो अचम्मको भिड छ। भरोसा देखाएर रमिता हेर्नेहरूको बडो अचम्मको भिड छ आमा यो सहरमा। आफू जस्तै सबै मान्छे बाँचुन् र बचाउँ भन्ने मूल भावना कसैसँग छैन आमा। आफू जस्तै सबै मान्छे बाँचुन् र बचाउँ भन्ने मूल भावना कसैसँग छैन आमा। यहाँ औँला दिएकाहरूले हातै भाँचेर टुक्र्याइदिने गर्छन् आमा। यहाँ औँला दिएकाहरूले हातै भाँचेर टुक्र्याइदिने गर्छन् आमा। बस यो सहर बाहिर देखे जस्तो उज्यालो कहीँ कतै देखिँदैन आमा। बस यो सहर बाहिर देखे जस्तै उज्यालो कहीँ कतै देखिँदैन आमा। जिम्मेवारी र कर्तव्य बोधलाई पालना गर्नै पर्दछ आमा। जिम्मेवारी र कर्तव्य बोधलाई पालना गर्नै पर्दछ आमा। त्यसैले त बिहानदेखि बेलुकीसम्म तिम्रो छोरो निरन्तर युद्ध गरिरहन्छ यो सहरमा। त्यसैले त बिहानदेखि बेलुकीसम्म तिम्रो छोरो निरन्तर युद्ध गरिरहन्छ सहरमा। देख्नेहरूले जे जे भने पनि, देख्नेहरूले जे जे भने पनि, जसो तसो बुझे पनि, जसो तसो बुझे पनि, आखिर जसो तसो चल्दैछ जिन्दगी आमा। आखिर जसो तसो चल्दैछ जिन्दगी यो सहरमा आमा। जसो तसो चल्दैछ जिन्दगी यो सहरमा आमा। यहाँहरूको शुभ दिन र शुभ समयको अपेक्षा गर्दै भगवान पशुपतिनाथले यहाँहरू सबैको कल्याण गर्नुहोस् भन्ने शुभाव व्यक्त गर्दै यो छोटो भिडियो क्लिपबाट बिदा मागे। जय श्री पशुपतिनाथ, जय श्री राधे।